Okay, welcome again. In this video we are going to discuss about 2D plot using SageMath software, concept number 7, polar plot. Okay, आजको यस भिडियोमा चाहिँ हामीले 1 plus 2 cos s theta, theta lies between 0 to 200 पाईमा चाहिँ हामीले यस कसरी प्लट गर्छ भनेर यसको सिक्न चाहँदैछौँ। त्यसको लागि हामीले यो भेरिएबल त दिनु पऱ्यो हाम्रो थिटा भनेर, त्यसरी यो भेरिएबल डिक्लेरेसन गर्नु पऱ्यो। अनि एसको भ्यालु 1 हुँदाखेरि अब यो पोलार प्लट भन्ने फङ्सनलाई चाहिँ पोलार प्लट दिने हो। अब यो चाहिँ हाम्रो के हो भन्दा यति भाग भनेको चाहिँ हाम्रो फङ्सन डिफाइन हो, अनि यो प्यारेन्थेसिस यति भाग भनेको चाहिँ हाम्रो के भन्दा त्यो थिटाको डोमेन भनेको जिरोदेखि 200 पाईसम्म छ। अनि प्लट्स पोइन्ट्स भनेको चाहिँ हाम्रो यो पोइन्ट्सहरू चाहिँ 5000 पोइन्ट्स प्लट गर भनेको हो। त्यसपछि हाम्रो थिकनेस, यो लाइनको थिकनेस चाहिँ 0.5, अनि फिगर साइज चाहिँ हाम्रो 4 भनेको। अब यो फिगर साइज चाहिँ ठुलो बनाउनु पऱ्यो भने ठुलो भ्यालु राख्ने है त। अब यसैलाई मैले कन्ट्रोल भी गर्छु है त। अब यसैलाई चाहिँ एसको भ्यालु 2 राखेर हेरौँ कस्तो हुन्छ। ओके, एसको भ्यालु 2 राख्यो भने यस्तो कर्भ बन्छ है त। अब यसैलाई चाहिँ हामीले एसको भ्यालु 3 राखेर हेरौँ न त, 3 राखेर हेरौँ त अड भ्यालुमा चाहिँ के दिन्छ यसले? ओके, यस्तो दिन्छ हो। अब फेरि यसैलाई चाहिँ एसको भ्यालु 4 राखेर हेरौँ त के दिँदो रहेछ हो। यसरी चाहिँ हामीले यो प्लटलाई चाहिँ यसरी पोलार प्लट चाहिँ हामीले सजिलैसँग इम्प्लिमेन्ट गर्न सक्छौँ। ओके, अब हामीले यसरी एरिया अन्डर र कर्भ फिल पनि गर्न सक्छौँ है। सो त्यसको लागि मैले चाहिँ THETA theta is equal to VAR variable THETA theta गर्छु। त्यसपछि हामीले P1 भनेर एउटा प्लटलाई P1 मा स्टोर गर्छौँ, polar plot, POLAR polar underscore PLOT plot। त्यसपछि हामीले फङ्सन दिनुपर्छ 0.5 इन्टु कस, कस चाहिँ हामीले के दिउँ भन्दा कस 4 इन्टु THETA theta दिउँ हो। ओके, अनि यसको अब हामीले डोमेन दिनु पऱ्यो। डोमेन चाहिँ हामीले कति दिउँ भन्दा कस यसमा चाहिँ प्लस अझ गरौँ, प्लस 2.5 गरौँ, 2.5। अनि यसमा डोमेन दिनुको लागि THETA theta कमा 0देखि हामीले कति दिउँ भन्दा 2 पाई नै दिउँ, 2 इन्टु पाई, यो हामीले डोमेन दिएको। त्यसपछि COLOR color is equal to हामीले के दिउँ, रेड दिउँ है त। ओके, अनि फेरि P2 भन्ने एउटा अर्को plot polar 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 underscore plot। अब हामीले यसमा चाहिँ अर्को कर्भ दिउँ, के दिउँ भन्दा cos 4 into THETA theta 4 theta plus 1.5, यो कर्भ यो पोलार फङ्सनलाई दिउँ। अनि हाम्रो डोमेन भनेको चाहिँ THETA theta 0देखि हामीले 2 पाई नै दिउँ है त, 2 पाई दिउँ। त्यसपछि कमा, अब फिल भन्ने एउटा फङ्सन छ, फिल is equal to त्यही माथिकैले फिल गरिदिउँ भनेको यो माथिको जुन पोलार फङ्सन थियो नि हो, यति भागले चाहिँ के गरिदिउँ भन्दा फिल गरिदिउँ, ठिक छ, फिल गरिदिउँ। ओके, अनि त्यसपछि हामीले fill color FILL fill COLOR fill color is equal to हामीले चाहिँ अब light blue LIGHT BLUE light blue दिउँ है त। यो चाहिँ हामीले कोटमा दिनुपर्ने हुन्छ, LIGHT BLUE blue दिउँ। अनि अब हामीले यो कर्भ दुईवटा कर्भलाई चाहिँ सो गर्नुपर्छ। त्यसको लागि हामीले SHOW show P1 plus P2 गरौँ, अनि figure size is equal to 4 गरौँ। यसरी मैले रन गरेँ भने हो, यसरी चाहिँ हाम्रो आयो आउँछ। अब यो चाहिँ रेड कलर भनेको चाहिँ हाम्रो यो P1 plot भयो, P1 polar curve भयो। अब यसको भित्र यो लाइट ब्लू कलरले चाहिँ यसलाई के भयो, फिल गरेको छ। यहाँ दुईवटा भित्रको चाहिँ हाम्रो दोस्रो प्लट, त्यसलाई चाहिँ हामीले के गरेको छ भन्दा फिल गरेको छ। यो चाहिँ एरिया अन्डर कर्भ सिकाउने बेलामा हाम्रो यस्तो कन्सेप्ट चाहिँ युज हुनसक्छ। Okay, thank you.